भर्खरै नेपाल टेलिकमबाट चाहिँ यो भोइस कलको लागि चाहिँ यो भोल्ट भोइस कल जुन अहिले प्रयोगमा ल्याएको छ, परीक्षण कालमा छ, त्यो सबै मोबाइलको सेटहरूमा त हुँदैन, तर केही मोबाइलको सेटहरूमा हुन्छ। विशेष गरी यो एमआई सेटहरू बोक्ने साथीहरूको लागि यो भिडियो हो र एमआई सेटमा यो काम गर्छ। त्यही भएर यो भोल्ट भनेको के हो भने यो तपाईँको हाई क्वालिटीको होइन, हाई क्वालिटीको साउन्ड यदि भोइस कल गर्दा हाई क्वालिटीको साउन्ड, क्लियर साउन्ड सुन्नु छ भने तपाईँले यो भोल्टको सेटिङ मिलाएर आफ्नो मोबाइलमा युज गर्न सक्नुहुन्छ। एचडी क्वालिटीको भोइस कल गर्न सकिन्छ होइन, यो विथ के अरे तपाईँको 4G स्पिडमा गर्न सकिन्छ है। त्यसै गरी तपाईँको के हुन्छ भने यो स्यामसङ, जियोमिनी र नोकियामा छ। रेडमीमा कसरी यो सेटिङ मिलाउने भन्ने बारे छ, त्यही भएर यो यहाँ देखाएको छ। यो सेटहरूमा चाहिँ तपाईँहरूले यो रेडमीको सेटहरूमा चाहिँ तपाईँले आजको यो ट्युटोरियलबाट सेटिङ मिलाउन सक्नुहुन्छ। त्यही भएर यहाँ स्टेप बाई स्टेप सिकाएको छ। सबभन्दा पहिले हाम्रो मोबाइलमा के गर्नुपर्छ भने *444# गरेर डायल गर्नुपर्छ। डायल गरिसकेपछि एउटा बक्स आउँछ, त्यो बक्समा तीनवटा म्यासेज हुन्छ, जसमध्ये 2 नम्बरको एक्टिभ भोल्ट भनेर हुन्छ, त्यो एक्टिभेट भोल्ट भनेर हुन्छ हो। त्यो 2 नम्बरको एक्टिभेट भोल्ट लेखेको ठाउँमा चाहिँ हामीले के अरे 2 लेखेर सेन्ड गर्नुपर्छ। 2 लेखेर सेन्ड गरिसके पछाडि त्यहाँबाट एउटा म्यासेज आउँछ कि VoLTE service has been already been activated, यदि पहिले नै गरिसक्नु भएको छ भने, होइन भने एक्टिभेटेड भनेर आउँछ। त्यसपछि हामीले फेरि के गर्नुपर्छ भने फेरि डायलमा त्यो के डायल प्याडमा जानुपर्छ र त्यहाँ स्टार ह्याज स्टार ह्याज अनि VOLTE त्यो हरेक किप्याडमा लेटरहरू हुन्छ, त्यहाँ थिच्न बित्तिकै जस्तै 8मा भी हुन्छ, 6मा ओ हुन्छ, 5मा एल हुन्छ र 8मा फेरि टी हुन्छ, 3मा ई हुन्छ। सो भोल्ट, यसको अर्थ भोल्ट हो। तर तपाईँले त्यहाँ भोल्ट टाइप गर्नुभयो भने यो लेटर यहाँ टाइप हुन्छ तपाईँको डायल प्याडमा। त्यो टाइप गरिसके पछाडि तपाईँले फेरि के गर्नु पर्यो भने ह्याज स्टार ह्याज गरेर तपाईँले डायल गर्नु पर्यो। यो डायल गरिसके पछाडि तपाईँको एउटा म्यासेज आउँछ। त्यो म्यासेज आइसकेपछि फेरि त्यो डायल प्याडमा गएर तपाईँले स्टार ह्याज स्टार ह्याज र फेरि VOWIFI र ह्याज स्टार ह्याज गर्नु पर्यो। तपाईँले त्यहाँ डायल गर्दाखेरि यो स्टार ह्याज स्टार ह्याज त भइहाल्छ होइन। त्यस पछाडि भी जुन 8मा हुन्छ, ओ जुन 6मा हुन्छ, 6 नम्बरमा, अनि डब्लु 9मा हुन्छ, आई 4मा हुन्छ र एफ 3मा हुन्छ, अनि 4 फेरि मा चाहिँ आई हुन्छ, अनि ह्याज र स्टार अनि ह्याज गरेर डायल गर्नुभयो भने तपाईँहरूले के हुन्छ भने त्यहाँ एउटा म्यासेज आउँछ। भनेपछि त्यस पछाडि तपाईँहरूले के गर्नुपर्छ भने ब्याक गएर सेटिङमा जाने, सेटिङमा गएपछि SIM card and mobile network भनेर हुन्छ, त्यो सिलेक्ट गर्ने। त्यहाँ सिलेक्ट गरिसके पछाडि अप्सनमा नमस्ते सिम देखाउँछ, त्यहाँ ओके गर्ने। त्यो ओके गरिसके पछाडि तपाईँ एक्सेस पोइन्ट नेममा जाने। त्यहाँ गएपछि त्यसको तल चाहिँ के हुन्छ भने न्यू एपिएन भनेर हुन्छ, प्लस यो प्लस है, यो प्लस न्यू एपिएन भनेर हुन्छ। त्यहाँ गइसके पछाडि तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यहाँ गएर क्लिक गरे पछाडि अर्को डायलग बक्स आउँछ। त्यो डायलग बक्स आइसकेपछि त्यहाँ नेम भनेर हुन्छ, त्यो नेममा जाने र त्यो नेममा गएर तपाईँले यो लेख्ने NTVOLTE हो, यति लेख्ने, NTVOLTE लेख्ने र फेरि एपिएन बिलो त्यसको मुनितिर हुन्छ एपिएन भनेर, यो एपिएन भन्ने अप्सन हुन्छ मुनितिर, त्यहाँ गएर तपाईँले यो स्मल लेटरमा IMS लेख्नुपर्छ। IMS लेखेर तपाईँले त्यहाँ ओके गर्नुभयो भने ओके गरिसके पछाडि फेरि तपाईँले के गर्ने भने तलतिर जाने, एगेन स्क्रोल डाउन भने तलतिर जाने र फेरि एपिएन टाइप भनेर खोज्ने। यो एपिएन टाइप होइन, यहाँ हेर्नु है, यो एपिएन टाइप भेटायो भने त्यसमा फेरि गएर तपाईँले IMS लेख्ने, त्यो खाली ठाउँमा IMS लेख्ने र तपाईँ फेरि त्यस के गर्ने भने मोरमा जाने, गो टु मोर, त्यहाँ मोर तल हुन्छ, त्यो मोरमा जाने। मोरमा गइसके पछाडि गएर त्यहाँ सेभको अप्सन आउँछ, त्यहाँ सेभ गरिदिने। यो सेभ गरिसके पछाडि अब के गर्ने भने त्यो माथि कर्नरमा गो ब्याकको एरो हुन्छ, त्यहाँ गएर तपाईँले त्यो एरोमा क्लिक गरेपछि ब्याक जानुहुन्छ। ब्याक गइसके पछाडि अघि तपाईँहरूले जुन नमस्ते सिममा जानुभएको थियो हो त्यही नमस्ते सिममा जाने फेरि, र त्यहाँ युज भोल्ट एन्ड युज भोल्ट भन्ने अप्सन हुन्छ, त्यहाँ गएर क्लिक गर्दा त्यसलाई अन गरिदिने। अन गरिसके पछाडि एउटा कुरा के बुझ्नु पर्यो भने हाम्रो मोबाइल यो हुनु पर्यो है। हाम्रो mobile Redmi 8A, 9 Pro, 9, 7 Pro, 10 Pro, 9C, 9A, 9 Prime, 8, 7, F1 र 10 Lite, MI 10 हो। यो सेट छ भने मात्रै हाम्रो यो सर्भिस अहिलेलाई चल्छ। तर यसको लागि चाहिँ नेपाल टेलिकमले काम अरू सेटहरूको लागि पनि गर्दैछ हैन। अब त्यसमा पनि छ, पछि त्यसको पनि अब युज हुनका लागि बनाउँछ, तर अहिलेको सेटिङ चाहिँ यो फोनहरूको लागि हो। अब यति गर्दाखेरि पनि तपाईँको फोनको माथि कर्नर जुन हुन्छ टपमा, त्यहाँ जहाँ टावरको आइकन हुन्छ हो त्यो टावरको आइकन नजिक BOLT volt लेखेर आयो भने त भइगयो, केही गर्नु परेन। आएन भने चाहिँ तपाईँले के गर्नु पर्यो भने एकछिन मोबाइललाई 1 देखि 2 मिनट जति स्विच अफ गरेर अनि त्यसपछि फेरि अन गर्दाखेरि मेबी तपाईँको सेटमा यदि सबै कुरा ठिक छ भने तपाईँको यो सेवा तपाईँकोमा सुचारू हुन्छ र तपाईँले यो सेवा आफ्नोमा सुचारू गर्न सक्नुहुन्छ। अब यो सेवा सुचारू भइसकेपछि हामीले के गर्ने भने भोल्ट कलको लागि चाहिँ 100 मिनट फ्री दिएको छ। त्यो लिनको लागि चाहिँ हामीले किप्याडमा गएर *111# डायल गरेर सेन्ड गर्नुभयो भने हामीले एउटा म्यासेज आउँछ कि you get 100 minutes free VoLTE call valid for 28 days भनेर आउँछ। त्यस पछाडि तपाईँले के हुन्छ भने त्यो कल फ्री कलबाट चाहिँ आफ्नो साथीहरूकोमा कल गर्न सक्नुहुन्छ। अब यसको लागि केही शर्तहरू छ। के छ भने 4G तपाईँको मोबाइल 4G नेटवर्कमा 4G तपाईँको सिम चाहिँ 4G हुनु पर्यो र जसलाई तपाईँले कल गर्नुहुन्छ उसको पनि मोबाइल 4Gमा कनेक्ट भएको हुनु पर्यो, सिम पनि 4G हुनु पर्यो होइन। र उहाँको मोबाइलमा पनि, उताको मोबाइलमा पनि भोल्ट एक्टिभेट भएको हुनु पर्यो, भोल्ट सर्भिस, र यता आफ्नो मोबाइलमा पनि भोल्ट सर्भिस एक्टिभेट छ भने मात्रै यो सम्भव हुन्छ। यदि दुवैतिर भोल्ट सर्भिस एक्टिभ छ भने जसरी हामीले HD क्वालिटीमा मुभीहरू हेर्छौँ, अरू पिक्चरहरू हेर्छौँ, हो त्यही अनुसारले हामीले वाइफाई नहुँदा पनि हामीले भिडियो कल HD क्वालिटीमा गर्न सक्छौँ, भोइस पनि हामीले एकदम क्लियर नोइज फ्री सुन्न सक्छौँ। त्यो तरिकाले हामी यो सेवालाई युज गर्न सक्छौँ। हस्त साथी, आजलाई यति नै। भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोस्, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। र सब्सक्राइब गर्दाखेरि बेल आइकन साइडमा आयो भने त्यसलाई थिच्नुहोस्, ताकि पछि कुनै भिडियो हाल्यो भने तपाईँले चाँडै नोटिफिकेसन पाउनुहुनेछ। Thank you. Jay Nepal.